दर्शकवृन्द, नेपाल एक कृषि प्रधान देश हो। नेपालका अधिकांश जनता प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा नै आधारित छन्। देशको ठूलो हिस्सा कृषिले ओगटेको भए पनि सरकारको प्राथमिकतामा भने कृषक कहिल्यै पर्न सकिरहेका छैनन्। हुन त सरकारी नीति र नियममा कृषिलाई प्राथमिकता दिइएको बताइए पनि कृषकले भने त्यसको महसुस गर्न पाएका छैनन्। एकातिर उत्पादन लागत बढिरहेको छ भने अर्कोतिर लागत अनुसारको मूल्य पाउन सकिरहेका छैनन् किसानहरू। हो, आज हामी मुख्य नगदे बाली मध्येको एक उँखु खेती गर्ने किसानको कुरा गर्दैछौँ।
नवलपरासीका अधिकांश मानिसहरू कृषिमा आश्रित छन्, त्यो पनि विशेषतः उँखु खेतीमा। गर्न त सरकारले उखुलाई नगदे बालीमा नै सूचीकृत गरिसकेको छ, तर सरकारकै कारण नवलपरासीका कृषकहरू मर्कामा परेका छन्। समयमा नै सरकारले उखुको मूल्य तोक्न नसक्दा उँखु खेती गर्ने कृषकहरू मर्कामा पर्ने गरेका हुन्। यो नयाँ घटना भने होइन, हरेक वर्ष नवलपरासीमा यस्तै घटना घट्ने गर्दछ। त्यस्तै गरी यो वर्ष पनि अझैसम्म उखुको मूल्य तोकिएको छैन। सरकारको हरेक वर्ष हुने यही रवैयाले किसानहरू उँखु व्यवसायप्रति नै निरुत्साहित हुन थालेका छन्। त्यति मात्र होइन, तोकिएको थोरै मूल्य पनि सरकारले किसानहरूलाई समयमा उपलब्ध गराउन पहल समेत गरेको छैन। यही कारण किसानहरू झन पीडित बनेका छन्। एकातिर उँखु खेतीमा लाग्ने लागत दिन प्रतिदिन बढ्दै गएको छ, अर्कोतिर उखुबाट बन्ने मुख्य पदार्थ चिनीको मूल्य दिन प्रतिदिन बढिरहेको छ। तर किसानहरूले भने उखुको उचित मूल्य पाइरहेका छैनन्। यस्तै समस्याहरूले नै गर्दा उँखु कृषकहरू निरुत्साहित भई उँखु खेती धमाधम छाड्न थालेका छन्। नवलपरासीमा करोडौंको उखुहरू खेतमा तयारी अवस्थामा नै छ, तर उखुको मूल्य नतोकिएकै कारण अझै उँखु मिलहरू समेत सञ्चालनमा आउन सकेका छैनन्।
किसानहरू काटेर बेच्न सकिरहेका छैनन्। त्यस्तै जुन क्रसरहरू छन् स्थानीय स्तरमा गुड उत्पादन गर्नका लागि क्रसरहरू सञ्चालन भएका छन्। ती सञ्चालन भएका क्रसरहरूमा जो किसान अत्यन्त बाध्यात्मक स्थितिमा छन्, उँखु तयार भइसकेको छ र अन्य कामका लागि उनीहरूलाई पैसाको आवश्यकता छ भने कम मूल्यमा ती क्रसर व्यवसायहरूलाई त्यो उँखु उनीहरूले तयार भएको उँखु बेच्न बाध्य छन्। र यहाँका किसानहरूले उखुको मूल्य यस वर्ष चिनीको मूल्यको तुलनामा कम्तीमा 562 रुपियाँ हुनुपर्ने भन्दै उँखु उत्पादक कृषक जुन समिति छ उनीहरूले एउटा निर्णय गरेर 562 रुपियाँ माग गरेका छन्। र 562 रुपियाँ यदि सरकारले तोक्यो भने मिलमा यी कृषकहरूले आफ्नो सहज तरिकाले आफ्नो उँखु बेच्न सक्थे।
उँखु लगाइएको खेतलाई किसानले समयमा उँखु बेच्न नपाएर बाली परिवर्तन गरेर मसुरो, गहुँ लगायतका तेलहन बाली लगाउन पाएका छैनन्। गत वर्ष प्रति क्विन्टल 531 रुपैयाँ 20 पैसा मूल्य निर्धारण गरिएको थियो। उक्त मूल्य गत वर्ष सबैभन्दा ढिला गरी निर्धारण गरिएको थियो। तब किसानले लगाएको उँखु खेतमै सुक्न थालेपछि मिल सञ्चालनमा आएको थियो। मिलहरूले पनि मूल्य निर्धारण भएपछि मात्रै भुक्तानी दिइने भन्दै किसानहरूलाई समस्यामा पार्दै आएका थिए। सरकारले समयमा मूल्य निर्धारण नगर्दा किसानहरूले स्थानीय क्रसरमा अति सस्तोमा उँखु दिन बाध्य हुँदै गएकाले यसबाट किसानसँगै सरकारलाई समेत घाटा भइरहेको किसानहरू तर्क गर्दछन्। यस वर्ष उखुको मूल्य गत वर्षको मूल्य 531 नभई 562 रुपैयाँ हुनुपर्ने उनीहरूको माग छ।
गन्ना दिहल जाई, गन्ना बोआई, गन्ना उलेट के फिर गन्ना बोआई, गेहूं बोआई। है पर ऊख बोआता, एमे खादी नाई बा। त का कहले खड़ेसा पर ऊख बेचल जाई सहत महंग, तो उ ले के डारल जाई, तो उ सरकार के न कमी होई। आनी पर आगाहे जो मिल चली तो उ सब जाके हमन के मिल पर दिहल आई, आगाहे उ भाव खोल दिहे, रेट दिहे, तो हमन कोई पर दिहल जाई तो उ सरकार के होई, हमनो के होई, इहे न होई। आ 560 रुपया के मांग बाटे असो, ऐसे कम नहीं। काहे से खेती में बड़ी भर्ती बाटे।
बिना खादी माटी पानी चलावले कौनो जाना मजूरा से बिना कोई काम नहीं होखे वाला बा।
नवलपरासीका सबै उँखु कृषकहरू अहिले उखुको मूल्य निर्धारण र मिल सञ्चालनको पर्खाइमा बसेका छन्। यता मिल सञ्चालन नहुँदा स्थानीय क्रसर व्यवसायीहरू भने फाइदामा छन्। उनीहरूले त उखुको मनोमानी रेट तोकिरहेका छन् र किसानहरू त्यही मनोमानी कम रेटमा उँखु क्रसरलाई दिन बाध्य छन्। धान लगाएका किसानले धान बेचेर र उँखु लगाएका किसानले उँखु बेचेकै भरमा हिउँदे बालीको लागि लागतको जोहो गर्ने गरेका छन्। यसकै लागि पैसाको अत्यन्त खाँचो हुन्छ किसानहरूलाई। त्यसैले त किसानहरू बाध्य भएर उँखु स्थानीय क्रसरलाई बेचिरहेका छन् र त्यही किसानको बाध्यताबाट क्रसर व्यवसायीले गलत फाइदा उठाइरहेका छन्। कम दर दिने मात्र होइन, कृषकहरूलाई ठग्ने गरेको कृषकको आरोप छ।
रेट तोकेको छैन, मिल पनि सञ्चालन भएको छैन। त्यसै कारणले गर्दा नवलपरासीका किसानहरू उँखु चाहिने क्रसरहरूमा लगिरहेछन्। रेट चाहिने क्रसरमा 350 रुपियाँ दिइरहेछ। तर यदि सरकारले रेट तोकेको भए अनि सञ्चालन मिल गरिदिएको भए तिनीहरूले त्यहाँ नदिएको भन्दा त्यहीँ गरेर दिन्थे अनि नेपालको पनि अलि इन्कम पनि बढ्थ्यो। त्यस्तै क्रसरहरूले काँटा जुन राखेका छन् त्यसमा पनि ठगी भइरहेको छ।
इज्जत अब लोग खेती लगावे बा, पैसवे नहीं बा, गौन बियाह करे बा पैसवे नहीं बा, तो अपने मजबूरी में आदमी बेचाता।
कितना रुपया क्विंटल देतड़ी जा?
आ इतनी बेर है 240 30 ये चलता, 370 नेपाली चलता।
जिल्लामा केही किसानहरूले सरकारले निर्धारण गर्ने उचित मूल्यको पर्खाइमा छन् भने करिब 20% किसानहरूले क्रसर व्यवसायीलाई आफ्नो उँखु बेच्न बाध्य भइसकेका छन्। जिल्लामा केही किसानहरू सरकारले निर्धारण गर्ने उचित मूल्यको पर्खाइमा छन् भने करिब 20% किसानहरूले क्रसर व्यवसायीलाई बाध्य भएर उँखु बेचिसकेका छन्।
दर्शकवृन्द हो, नेपाल सरकारले उखुलाई नगदे बाली भन्दै सूचीकृत गरे तापनि सोही अनुरूप सेवा सुविधा नपाउँदा उँखु खेती गर्दै आएका कृषकहरू हरेक वर्ष क्रमिक रूपमा निरुत्साहित बन्दै गएका छन्। लागत अनुसार उखुको मूल्य सरकारले नतोक्नु, तोके पनि ढिलो गरी मूल्य तोक्ने गरिएकाले उँखु किसानहरू पीडित परेका छन्। के कारण उँखु व्यवसायी पीडित बन्दैछन्? यसको मुख्य कारण के हो त? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। सरकारले उखुको मूल्य निर्धारण गर्न ढिलाइ गर्दा नवलपरासीमा स्थानीय उँखु क्रसर मिलका मालिक र बिचौलियाहरूले कमाउने राम्रो अवसर पाइरहेका छन्। उनीहरूले कम मूल्यमा किसानको उँखु खरिद गरी जम्मा गरेर चितवन, पोखरा, बुटवल, नारायणघाट लगायतका बजारमा महँगो दरमा बिक्री गरिरहेका छन्। उनीहरूले किसानहरूलाई प्रति क्विन्टल 350 रुपैयाँसम्म मूल्य दिइरहेका छन्। यो दरमा बिक्री गर्ने किसानहरू स्वतः घाटामा उँखु बिक्री गरिरहेका छन्। उँखु कृषकहरूले हरेक वर्ष समस्यै समस्या भोग्दै आइरहेका छन्। त्यसैले पनि हो नगदे बालीको रूपमा राष्ट्रिय बालीमा सूचीकृत उँखु उधारो बालीको रूपमा राम्रो परिचय पाउँदै गएको छ। उँखु कृषकलाई उचित मूल्य दिलाउन, ठगी नियन्त्रणका लागि पहरेदारी तथा अनुगमन र उँखु कृषकका तमाम समस्यालाई समाधान गर्न अन्य जिल्ला जस्तै नवलपरासीमा पनि उँखु उत्पादक कृषक समिति गठन पनि भएको छ। समितिका अध्यक्ष उमेश यादवले अहिलेको चिनीको बजार मूल्यलाई तुलना गर्दा र उँखु खेतीमा लाग्ने लागत बढ्दै गएकाले यो वर्ष जिल्लाको तर्फबाट सरकारसँग 562 रुपैयाँ प्रति क्विन्टल माग गरिएको बताएका छन्। उखुको मूल्य निर्धारण गर्न सरकारले ढिलाइ गरिरहँदा बिचौलियाहरूको दबदबा बढ्दै गइरहेकाले यसबाट किसान मारमा पर्ने कृषक समितिको गुनासो छ।
मङ्सिरको पहिलो दोस्रो हप्तादेखि यहाँ नवलपरासीको इतिहास के रहेछ भने मङ्सिरको पहिलो दोस्रो हप्तादेखि मिल सञ्चालनमा आउँछ। हाम्रो नेपाल सरकारसँग के हामीले माग गरेका छौँ भने मूल्य निर्धारणको विषय नेपाल सरकारले उखुलाई राष्ट्रिय बालीमा सूचीकृत गरिसकेपछि मूल्य निर्धारण कमसे कम मङ्सिरको पहिलो हप्ताभित्र मूल्य निर्धारण गरिदिनुपर्छ र मूल्य निर्धारणको मापदण्ड जुन नेपाल सरकारले अहिलेसम्म उद्योगी र किसानहरूको बिचमा एउटा सामञ्जस्य स्थापना गरी विगतको सालमा 531 रुपियाँ 20 पैसा निर्धारण गर्ने जुन काम गर्यो, त्यो निकै निश्चय नै एउटा सराहनीय काम गरेको छ। र हामीले के अपेक्षा गरेका छौँ भने कमसेकम चिनीको मूल्य बजार मूल्यको अनुपातमा अहिले जुन 562 रुपियाँ कमसेकम हिसाब हुन आउँछ, त्यति 562 रुपियाँ चाहिँ अहिले उँखुको मूल्य निर्धारण गरिदिनुपर्छ र त्यो निर्धारण गर्न ढिलाइ गर्नु हुँदैन। अब त्यो अगर ढिलाइ गरियो भने निश्चय पनि किसानहरू मारमा पर्ने अवस्था हुन्छ र बिचौलियाहरू लगायत यो क्रसरमा किसानहरूले सस्तोमा उँखु दिनुपर्ने बाध्यात्मक परिस्थिति हुन्छ। त्यसकारण त्यसपछि नेपाल सरकार गम्भीर हुनुपर्छ भन्ने हाम्रो माग।
जिल्लामा उँखु उत्पादक समिति रहे पनि क्रसर व्यवसायीले उँखु खरिदका लागि प्रयोग गरेको काँटाबाट ठगी गरिरहेको कृषकहरूको आरोप छ। उनीहरूको आरोप पनि जायज नै हो। जिल्ला प्रशासन कार्यालय नवलपरासीले ती क्रसरले उँखु तौल गर्नका लागि प्रयोग गर्ने गरेको काँटाको भुलेर पनि अनुगमन तथा निरीक्षण गरेको छैन। मिल नचले पनि क्रसरले कति मूल्यमा उँखु खरिद गर्नुपर्ने हो त्यो त स्थानीय सरकार र जिल्ला प्रशासन कार्यालय नवलपरासीले पनि क्रसरका लागि एउटा उचित मूल्य तोक्न सक्थ्यो। अहिले त गाउँघरमा स्थानीय सरकारका प्रतिनिधिसँगै जिल्लामा पनि जिल्ला समन्वय समिति गठन भइसकेको छ। तर यो विषयमा निर्वाचित प्रतिनिधि, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालय नवलपरासी किसानको पीडामा मौन बसेको छ। उँखु किसानलाई उचित मूल्य दिलाउन क्रसर व्यवसायी र बिचौलियाको चलखेलबाट संरक्षण गर्न के पहल गर्नु भएको छ भनेर जिसस नवलपरासीका नवनिर्वाचित सभापति शिवशङ्कर रायसँग पनि प्रश्न नगरिएको होइन। तर सभापति राय भने अझै उँखु उत्पादक कृषक समिति नवलपरासीका पदाधिकारीसँग बसेर छलफल गर्नुपर्ने भन्दै पन्छिएका छन्। किसानहरूले सस्तो मूल्यमा उँखु काटेर बेच्न बाध्य भइसकेको बेलासम्म समेत जिसस नवलपरासीले यो विषयमा मौनता साधेकोमा कृषकहरू आक्रोशित छन्। कृषकले हरेक वर्ष यसरी समयमा नै उचित मूल्य नपाउने अनि बिचौलियाहरू सलबलाउने वातावरण बनाउन कतै सरकारको नै अप्रत्यक्ष रूपमा संलग्नता त छैन भन्ने आशंका समेत बढेको छ। यसरी हरेक वर्ष एउटै समस्या कृषकले भोग्दैछन् भन्ने कुरामा र समस्या न्यूनीकरणमा सरोकारवाला निकायले ध्यान दिन जरुरी छ। तितो तर यथार्थ दर्शकवृन्द, उँखु कृषक लामो समयदेखि पीडामा छन्। उद्योगीले समयमै आफ्नो खेतको उँखु नउठाइदिँदा उखुको तौल क्रमशः घट्दै जानेमा कृषक चिन्तित छन्। त्यसको प्रत्यक्ष मारमा कृषक प्रत्येक वर्ष पर्ने गरेका छन्। उता भारत सरकारको अनुदानमा उत्पादित उखुको मूल्य नेपाली कृषकले उत्पादन गरेको भन्दा सस्तो पर्ने हुँदा उद्योगी भारतमा उत्पादित उखुतर्फ आकर्षित भएका हुन्। भारतबाट उखुको आयातमा उद्योगी अग्रसर भएका कारण पनि कृषक चिन्तामा छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत दर्शकवृन्द। हो, नगदे बालीको रूपमा राष्ट्रिय बालीमा सूचीकृत उँखु उधारो बालीको रूपमा राम्रो परिचय पाउँदै गएको छ पछिल्लो समय। अहिले त गाउँघरमा स्थानीय सरकारका प्रतिनिधिसँगै जिल्लामा पनि जिल्ला समन्वय समिति गठन भइसकेको छ। तर यो विषयमा निर्वाचित प्रतिनिधि, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालय नवलपरासी किसानको पीडामा मौन बसेको छ।
सरकारले उखुको मूल्य निर्धारण गर्न ढिलाइ गर्दा नवलपरासीमा उँखु क्रसर मिलका व्यवसायी र बिचौलियाहरूले धमाधम कमाउने मौका पाइरहेका छन्। उनीहरूले कम मूल्यमा किसानको उँखु खरिद गरी भेली बनाएर चितवन, पोखरा, बुटवल, नारायणघाट लगायतका बजारमा महँगो दरमा बिक्री गरिरहेका छन्। उनीहरूले किसानहरूलाई प्रति क्विन्टल 350 रुपैयाँसम्म मूल्य दिइरहेका छन्। यो दरमा बिक्री गर्ने किसानहरू स्वतः घाटामा उँखु बिक्री गरिरहेका छन्, तर उँखु तयार भएसँगै उनीहरूलाई हिउँदे खेती गर्नका लागि पैसाको आवश्यकता र उँखु काटेको खेतमा अन्य बाली लगाउने भएकाले घाटामा भए पनि क्रसरलाई उँखु बिक्री गर्न बाध्य छन् किसान। 15 दिन अघिदेखि दैनिक सयौं क्विन्टल उँखु खरिद गरी पेल्दै आएका सुस्ता गाउँपालिकाका अर्जुन यादवले निर्धक्क रूपमा आफूले 350 रुपैयाँमा किसानको उँखु किन्दै आएको बताए।
15 दिन अहिले सुरु भयो।
हजुर, कति रुपियाँमा किनिराख्नु भएको छ तपाईँहरू?
350 रुपियाँ, 60 रुपियाँ, 70 रुपियाँ तकले गन्ना खरिद हुँदैछ।
ए, एक दिनमा कति क्विन्टल किन्नुहुन्छ?
यो 40-50 क्विन्टल।
40-50 क्विन्टल किन्नुहुन्छ। कताका किसानहरू लाउँछन् यहाँ? किसानहरू कताका लाउँछन् यहाँ बेच्नलाई?
नेपालको ल्याउँछ, अरू इन्डियाको ल्याउँछ।
अनि यहाँ मिल पनि छ होइन, उँखु पेल्ने मिल पनि छ, अनि यहाँ किन लाउँछन् क्रसरमा? क्रसरमा किन लाउँछन्?
जसको पैसाको आवश्यकता छ।
क्रसर चलाइरहेका अर्जुन जस्ता सयौं व्यवसायीले अवैध रूपमा किसानको उँखु खरिद गरिरहेका छन्। एक अर्थमा ठगी गरेर भए पनि क्रसर व्यवसायीले नै किसानको आवश्यकतामा साथ दिइरहेका छन्। किसानहरूको सवालमा मौन बसेको नेपाल सरकारलाई अवैध रूपमा उँखु क्रसर सञ्चालन गरिरहेका व्यवसायीहरूले नै चुनौती दिइरहेका छन्। विगत 20 वर्षदेखि क्रसर चलाउँदै आएका क्रसर व्यवसायी रहमान अन्सारीले समयमा सरकारले किसानको उँखु नकिन्दा हामीले किन नकिन्ने भनेर प्रश्न गरे।
यहाँ का का होला बताउल जाता, बनी उनके कहाँ जाला, बिक्री का होला, का रेट में किनाला?
ई सब चल जाला नारायण घाट, हेटौड़ा, टाँडी, ये कुल जाला। और कहाँ जाला?
रेट में का रेट में किनल जाता?
रेट में किनाता 400 रुपया कुंटल।
400। नकदी में कि उधार में?
नगदी उधार दोनों।
क्रसर व्यवसायी रहमानको तर्क जायज पनि हो। आखिर तिनै व्यवसायीले त अहिले किसानको आवश्यकता पूर्ति गरिरहेका छन्। क्रसर व्यवसायीकै सहाराले त अहिले किसानहरू उँखु बेचेर गहुँको बिल, मल जस्ता आवश्यक सामग्री खरिद गरिरहेका छन्। उँखु काट्नु अघि नै मूल्य निर्धारण हुन सके किसानहरू खेतीप्रति उत्साहित हुने थिए। नवलपरासीमा 2 वर्ष अघि 20 लाख क्विन्टल उँखु उत्पादन हुँदै आएकोमा गत वर्ष 15 लाखको हाराहारीमा उत्पादन भएको छ। यस वर्ष पनि उत्पादन घट्ने अनुमान गरिएको छ। नवलपरासीमा 2 वर्ष अघि 14,000 परिवार उखुमा आश्रित रहेकोमा अहिले 7,000 परिवारले मात्र खेती लगाउने गरेको उँखु उत्पादक कृषक समिति नवलपरासीले जनाएको छ। उखुमा कृषकहरूले समयमा उचित मूल्य नपाउँदा अन्य खेतीतर्फ आकर्षित भएका छन्। उँखु खेती छोडेर जिल्लामा केही घर परिवारहरू बदाम खेती र केरा खेतीतर्फ आकर्षित छन्। यही अवस्था रही आगामी वर्ष उँखु लगाउने कृषकको संख्या झनै कम हुने देखिन्छ। उँखु उत्पादन कम हुन थालेपछि उद्योगीहरूले भुक्तानीका लागि आलटाल गर्न छोड्दै गए पनि समयमा मूल्य निर्धारण नगर्दा किसानहरूलाई घाटा बेहोर्नु परेको छ।
दर्शकवृन्द, नवलपरासीमा 2 वर्ष अघि 14,000 घर परिवार उखुमा आश्रित रहेकोमा अहिले भने 7,000 घर परिवारले मात्र खेती लगाउने गरेका छन्। उखुमा कृषकहरूले समयमा उचित मूल्य नपाउँदा अन्य खेतीतर्फ आकर्षित भएको पाइन्छ। यही अवस्था रहे आगामी वर्ष उँखु लगाउने कृषकको संख्या झनै कम हुने देखिन्छ। समयमा मूल्य निर्धारण नगर्दा किसानहरूलाई घाटा बेहोर्नु परेको छ। त्यसकारण उखुको मूल्य तत्काल निर्धारण गर्ने कार्य सरकारको प्राथमिकतामा पर्न आवश्यक छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 तथा मोबाइल नम्बर 9801160353 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। नमस्कार।